नेकपा एमाले 2006 सालमा स्थापित भएको पार्टी, केपी शर्मा ओली उहाँको सही हातमा छ जस्तो लाग्छ तपाईँको पार्टी?
यो अवधिमा मुलुकलाई रूपान्तरणका लागि एउटा सही सिद्धान्तको सही नेतृत्व मुलुकले पाएको छ। पार्टीभित्र मात्रै होइन, देशले पनि पाएको छ। सम्माननीय प्रधानमन्त्रीको रूपमा केपी शर्मा ओलीलाई।
भन्नुहोस्, किन यस्तो आयो विरोध?
केपी ओलीकै विरुद्धमा दुई चारजनालाई योजनाबद्ध रूपले नारा लगाउन लागि भनेर त्यो धोबी र राम केपी ओली र यी मान्छेहरू उस्तै लाग्छ।
मैले केपीको ओलीज्यूको चाहिँ नि जस्तै शिक्षाबाट गुगलमा खोज्दाखेरि काहीँ पनि केही पनि भेटिनँ। अब यस्तो व्यक्तिलाई तपाईँहरूले चाहिँ नि एकदम राजनेता, प्रखर वक्ता या देशलाई चाहिँ एकदमै साउथ एसियाकै वान अफ the एकदम लिडिङ पर्सनालिटी भनिरहनु भएको छ।
जतिखेर केपी शर्मा ओली जेलमा हुनुहुन्थ्यो, उहाँको कविता पढेर म प्रभावित भएको। 14 वर्ष त जेलै बस्नुभयो। र म तपाईँलाई यति बताउन चाहन्छु, जेल देशको लागि बन्द।
जेल के को लागि कहाँनिर लेखिया छ?
उहाँ गृहमन्त्री हुँदा एउटा चरा पनि मरेन, एउटा मान्छे नि मरेन।
ओके, प्रधानमन्त्री स्वयं अमेरिकामा जाँदा प्रश्न छ आगराको, उहाँले दिनुभयो आन्सर गाग्राको। त्यस्तै गरी एउटा विद्यार्थीहरूको सम्मेलनमा जानुभयो, उहाँलाई एआई दिनुको विषयमा सोद्धाखेरि उहाँलाई एआई पनि थाहा छैन र उहाँले चाहिँ नि त्यही खालको गफ दिनुभयो। हो, तपाईँको युनिभर्सिटीहरूको या अरू कुनै पनि देशका यो सबै एकदमै भास्ट गौरवको योजनामा उहाँले खालि उखान, टुक्का, जोक र त्यस्तै खालका उहाँले स्ट्राटेजिक प्लान, त्यसपछि आएर एकदम फार साइटेड प्लान, यसरी एक्जिक्युसन गर्नुपर्छ, त्यस्तो खालको नेतृत्व आजको युवाहरूले खोजिरहेको अवस्थामा माननीयज्यू तपाईँले यसरी चाहिँ चारवटा बुँदा केलाइदिँदाखेरि त म हाँसेँ।
विद्यार्थीकै बीचमा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली जानुभएको थियो। A plus B whole square बराबर के हुन्छ भनेर विद्यार्थीले सोधे। सम्मान्य प्रधानमन्त्रीले सिधै भनिदिनु भयो,
ए प्लस बी स्क्वायर यो भनेको 8 कक्षाको मान्छेले भन्ने हो कि we are expecting the prime minister of Nepal, जसले प्राइम मिनिस्टरको कुर्चीमा चाहे इन्डियासँग गर्नु परोस्, चाहे चाइनासँग गर्नु परोस्, या यहाँको इन्टेलिजेन्स ब्युरो या त्यहाँ व्यक्तिहरूसँग डिल गर्नु परोस्, त्यो तपाईँकोलाई मैले एउटा समग्रमा एउटा प्रश्न राखेँ, do you really त्यो एक्सेप्ट the prime मिनिस्टरले जिडिपी र एनडिपीको बारेमा चाहिँ नि भन्न सक्नुहुन्छ? अहिले पछि म सोध्छु उहाँलाई फेरि।
केपी शर्मा ओलीलाई गर्न आउँछ, भन्न पनि आउँछ, सरस्वती पनि र दुर्गा पनि सँगै छन् केपी ओलीका।
ओके, भ्यू टावर अनप्रोडक्टिभिटी हाम्रो भनाइमा है, तपाईँले यसलाई कसरी व्याख्या गर्नुहुन्छ? त्यसपछि आएर बिआरआई सम्झौता अहिले भयो, झन्डै कङ्ग्रेसले तपाईँलाई समर्थन पनि फिर्ता लिइसकेको, इन्डिया जानै सकेको छैन, दोस्रो इस्यु। उहाँको गिरिबन्धु काण्ड, चौथो कम्बोडिया काण्ड, मेरो पनि कहाँ कहाँ के के कमी कमजोरी छ या आरोपहरू प्रत्यारोपहरू लागिरहेछ, सायद त्यो शङ्का किन नहोस्, त्यो यो मैले समिति बनाइदिएँ, खुलस्त रूपमा छानबिन गर र म अरूको पनि चाहे त्यो लाउडा काण्ड होस्, चाहे भुटानिज काण्ड होस्, त्यो अथवा सर्पको काण्ड होस्, त्यो तपाईँको चाहिँ नि बाख्रा काण्ड होस्, किन गर्नु हुँदैन यो कुरा? तपाईँले जवाफदेहितामा आन्सर दिनुहोस्।
मधेसमा मचान भए नि चाहिन्छ, मचान, काठको मचान भए नि चाहिन्छ। टाढासम्म हात्ती आयो कि हेर्नुपर्छ, गैँडा आयो कि हेर्नुपर्छ,
ओके, ठिक छ, बुझेँ हजुर।
मधेसमा चाहिन्छ। दमकको भिउ टावर म हेरेर आएँ, साँच्चै आकाशको पनि प्रयोग गर्ने गरी राम्रो निर्माण रहेछ। त्यहाँ धेरैवटा संस्थागत परिचालनमा धेरै जमिन खर्च गर्नु पर्दैन।
ओके,
यो एउटा एक्जाम्पल प्रोजेक्ट छ। त्यो नैकापभन्दा तल एउटा टावर छ, त्यो टावर चाहिँ प्रविधि पुगेको छैन, त्यसमा आलोचना पनि गरौँ। अथवा पहाडको चुली चुलीमा किन चाहियो टावर? म त्यो टावरको विरोधी हो।
इन्टरनेसनल एयरपोर्ट पोखरा जो रविन्द्र जुन उहाँ अहिले स्वर्गीय हुनुहुन्छ, उहाँले लिएर आउनुभएको एउटा प्रोजेक्सन जसले तपाईँको इन्कम सोर्सै इन्कमै नगरिकन हामी चाइनालाई चाहिँ नि त्यो ब्याज बुझाइरहनु परिरहेछ एउटा। र दोस्रो यो भ्यू टावरले नथिङ मानेज्यू, प्लिज तपाईँ कहिले काहीँ त यो एमाले वृत्तमा या पोलिट ब्युरो सदस्य या त्यसको मन्त्री नबन्नुहोस् न, एउटा साधारण नागरिक बन्नुहोस् न।
त्यसले के पनि प्रोडक्टिभिटी दिएको छैन। नमस्कार, आज हामीले फेरि यो शल्यक्रिया N1 अन्तर्गत 16औं एपिसोडमा नेकपा एमालेका एकदम प्रभावशाली नेतृत्व, काठमाडौँ क्षेत्र नम्बर 3 मा जनजनले चिनिएको र समग्र राज्यमै चिनिएका व्यक्ति र संविधान सभाको निर्वाचनमा 2070 देखि 74 सम्म संविधान पनि बनाउनको लागि प्रमुख भूमिका खेलेका व्यक्तित्व, त्यस्तै गरी बागमती प्रदेशमा प्रदेशसभा सदस्य जिती त्यसबाट भौतिक योजना तथा पूर्वाधार मन्त्रालयको पनि जिम्मेवारी सम्हालिसकेका आदरणीय व्यक्तित्व रामेश्वर फुयालसँग आज तीनवटा विषयमा चाहिँ हामी छलफल गर्छौँ। एउटा उहाँको व्यक्तित्व र उहाँले राष्ट्रलाई दिएको एउटा सेवा, एउटा राष्ट्रलाई दिएको एउटा चेतना, एउटा अनुभव, र त्यसै गरी अर्को हामी के कुरा गर्छौँ भने उहाँको पार्टी र उहाँको पार्टीलाई सञ्चालन गर्ने नेतृत्व। यो तीनवटा विषयमा किन भन्दाखेरि मैले मेरो एउटा पुस्तक निकाल्न लागिरहेको छु, त्यो पुस्तकलाई पनि सहयोग हुने गरी उहाँसँग एउटा इन्फर्मेसनको, एउटा सूचनाको मैले लिने आज जमर्को गरिरहेछु र स्वागत गर्न चाहन्छु स्टुडियोमा यो पोडकास्टमा। नमस्कार सर, माननीयज्यू, पूर्व मन्त्रीज्यू र आदरणीय हाम्रो यहाँको क्षेत्र नम्बर 3 को अभिभावकज्यू, नमस्कार सर, स्वागत छ।
नमस्कार, नमस्कार, लाल सलाम, जय नेपाल।
हजुर, अब अलिकति तपाईँको हामी एउटा सानो छलफलबाट सुरु गरौँ। नेकपा एमाले 2006 सालमा स्थापित भएको पार्टी, तपाईँलाई लाग्छ तपाईँको पार्टी अहिले चलाइरहनु भएको आदरणीय प्रधानमन्त्री केपी शर्मा ओली पुरा नाम हो, उहाँको सही हातमा छ जस्तो लाग्छ तपाईँको पार्टी नेतृत्वको हिसाबमा?
पार्टी स्थापना 2006 सालमा भयो राजनेता पुष्पलालबाट। राजनेता मदन कुमार भण्डारीले महासचिव सञ्चालन गर्ने मौका पाउनुभयो। चौथो महाधिवेशनपछि मनमोहन अधिकारीले यो बीचमा नेतृत्व गर्ने मौका पाउनुभएको थियो र नेपाल कम्युनिस्ट पार्टी एमालेको निर्वाचित अध्यक्षका हिसाबले राजनेता केपी शर्मा ओलीले मौका पाउनु भएको छ। यो अवधिमा मुलुकलाई रूपान्तरणका लागि एउटा सही सिद्धान्तको सही नेतृत्व मुलुकले पाएको छ। पार्टीभित्र मात्रै होइन, देशले पनि पाएको छ सम्माननीय प्रधानमन्त्रीको रूपमा केपी शर्मा ओलीलाई।
यो तपाईँ एउटा पोलिट ब्युरो सदस्यको हैसियतले भनिरहनु भएको छ कि अहिले पछिल्लो चरणमा म तपाईँलाई एउटा सम्झना दिलाइदिउँ। उहाँको रिसेन्टली 1-1.5 महिना अथवा 3-4 हप्ता जति भयो, जुन बर्थडेमा उहाँ पहिला केपी बा I love UCO एकदमै प्रमुख पात्रको रूपमा हुनुहुन्थ्यो। अहिले विरोध यति आयो कि 60% विरोध, 40% चाहिँ नि तपाईँको अहिले डेटाले बताइरहेको छ कि उहाँको समर्थन अथवा उहाँलाई I love you. यो परिप्रेक्ष्यमा तपाईँले प्रोटेक्ट गर्नु त आफ्नै ठाउँमा होला, यसलाई अलिकति के हो त भन्नुहोस्, किन यस्तो आयो विरोध? तपाईँले राजनेता भने भएर।
संसारमै लोकप्रिय मानिसहरूमध्ये कार्ल मार्क्स हुन्, नेपालको सन्दर्भमा बीपी कोइराला हुन्, पुष्पलाल हुन् राजनेताकै रूपमा, मदन कुमार भण्डारी र केपी ओली पनि हुनुहुन्छ।
ओके,
म गणेशमान सिंहलाई पनि, डाक्टर हर्क गुरुङलाई पनि र दुर्गानन्द झालाई पनि राजनेताको रूपमा लिन्छु, योगमायालाई पनि राजनेताको रूपमा लिन्छु। राजनेता भने भूमिकामा हुन्छ। योगमायाले 68 जना सङ्घीलाई लिएर जलसमाधि लिनुभयो राणा शासनका विरुद्धमा। गणेशमान सिंह एउटा सम्पन्न परिवारकै मान्छे हुनुहुन्थ्यो, त्यो सबै त्याग्नुभयो र मुलुकका लागि लाग्नुभयो। त्यसै गरी राजनेता मदन कुमार भण्डारीले सन् 1990मा संसारभरि कम्युनिस्ट पार्टीलाई खिसीटिउरी गर्न पनि सुरु भएको थियो। तर दक्षिण एसियामा सबभन्दा लोकप्रिय पार्टी कुनै छ भने नेकपा माले र एमाले रह्यो। आज पनि राजनेता केपी शर्मा ओलीको लोकप्रिय नेतृत्व छ। दुई पाँचजना धोबी त तपाईँलाई थाहा छ, राम राज्यमा नै थियो नि, रामलाई म राम जस्तो हो र भनेर धोबीले श्रीमती कुटिया सुन्नुभएको छैन।
ओके,
अस्ति केपी ओली कोपमा दुई चारजना छिचिमेरा भाइ बहिनीहरूले बोले रे भनेर योजनाबद्ध गएका मानिसहरूले भिआइपी बस्ने ठाउँ ती गएर बसेका छन्। र आयोजक नै केपी ओली कपको आयोजक त राष्ट्र नै थियो नि त। केपी ओलीकै विरुद्धमा दुई चारजनालाई योजनाबद्ध रूपले नारा लगाउन लागि भनेर त्यो धोबी र राम केपी ओली र यी मान्छेहरू उस्तै लाग्छ।
ओके, कमरेड भन्दा तपाईँहरूको भाषामा सहज हुन्छ होइन? कमरेड रामेश्वरज्यू, तपाईँले मलाई चारवटा मुद्दा भनिदिनुहोस् तपाईँको केपी ओलीका वाञ्छनीय योग्यता, जसको नेतृत्वमा स्पष्टता छ, त्यसले देशलाई समग्र ड्राइभ गर्न सक्छ भने चारवटा योग्यता भनिदिनुहोस्। किनभने मैले केपीको ओलीज्यूको चाहिँ नि जस्तै शिक्षाबाट गुगलमा खोज्दाखेरि काहीँ पनि केही पनि भेटिनँ। अब यस्तो व्यक्तिलाई तपाईँहरू चाहिँ नि एकदम राजनेता, प्रखर वक्ता या देशलाई चाहिँ एकदमै साउथ एसियाकै वान अफ the एकदम लिडिङ पर्सनालिटी भनिरहनु भएको छ। मलाई चारवटा भनिदिनुहोस्, म हमला बाँच्छु।
चीनमा एउटा क्रान्ति भए पुग्यो, नेपालमा 3 क्रान्ति गर्नु पर्यो, 7 साल, 46 साल र 63 साल।
ओके।
46 र 63को क्रान्तिमा त म पनि सामेल थिएँ। भनेको म कुन दर्जामा थिएँ भने होइन, म आन्दोलनमा थिएँ, जिम्मेवारीमा थिएँ र साँच्चै राम्रै जिम्मेवारीमा थिएँ।
ओके।
जतिखेर केपी शर्मा ओली जेलमा हुनुहुन्थ्यो, उहाँको कविता पढेर म प्रभावित भएको। केपी शर्मा ओली जेलमा हुनुहुन्थ्यो, 14 वर्ष त जेलै बस्नुभयो। र म तपाईँलाई यति बताउन चाहन्छु, जेल देशको लागि, बन्द व्यवस्थाको लागि, व्यवस्था तोडेर निरङ्कुश राजतान्त्रिक व्यवस्थालाई तोड्नको लागि पञ्चायती व्यवस्था यदि थियो भने डाक्टर साहब र मेरो आज वार्ता हुन पाउँछ र?
जेल के को लागि? कहाँनिर लेखिया छ?
म पनि जेलमा, तपाईँ पनि जेलमा हो, म पनि जेलमा, तपाईँ पनि जेलमा हो।
कति राम्रो कुरा है।
किनभने देश बनाउने सपना त बुन्नै पाइँदैन थियो। म तपाईँलाई एक दुईवटा कुरा मलाई भन्न दिनुहोस् न।
ओके,
एउटा आफ्नो जिन्दगी मुलुकका लागि सुम्पिने मान्छे नै राजनेता हुन्छन्। मैले गणेशमानको नि सन्दर्भ भनेको छु नि त, पुष्पलालको नि सन्दर्भ भनिरहेको छु, बीपी कोइरालाको सन्दर्भ भनिरहेको छु, साथसाथै दुर्गानन्द झाको सन्दर्भ भनिरहेको छु।
होइन आफ्नो नेताको मात्र भन्नुहोस् न।
एउटा मधेसबाट हो।
चारवटा, मैले चारवटा खोजिरहेको छु।
त्यसैले म तपाईँलाई बताउन चाहन्छु, नम्बर 1, निरङ्कुश व्यवस्थाका विरुद्धमा, मौलिक हकको पक्षमा, प्रणालीले मात्रै मुलुक बदलिन्छ भन्ने पक्षमा, लोकतन्त्र, प्रजातन्त्र जे भने डेमोक्रेसी, त्यसका लागि उहाँले सिँगै जिन्दगी लड्नुभयो, नम्बर 1।
ओके। एउटा संवाहक व्यक्ति। ओके, ल।
नम्बर 2, उहाँ गृहमन्त्री हुँदा एउटा चरा पनि मरेन, एउटा मान्छे नि मरेन।
ओके
ल सर्च गर्नु न त डाक्टर साहब।
ओके, ठिक छ ल।
दोस्रो, शासन प्रणालीको सन्दर्भमा उहाँले एउटा नमुना काम गर्नुभयो। अर्को कुरा, यो मुलुकको तेस्रो क्रान्तिमा 12 बुँदे तयार गर्नको लागि केपी शर्मा ओलीको त्यो ड्राफ्टमा के अक्षर, फुल स्टप, कमा, अर्धविराम, पूर्णविराम हेरेर सही गर्ने, त्यसमा मुलुकलाई उभ्याउने मान्छेको नाउँ केपी शर्मा ओली पनि हो। मैले एकजना त भन्नु भएन।
ओके, तेस्रो, चौथो।
चौथो कुरा भनेको नेपालको संविधान नेपालीले लेख्ने, नेपालीका लागि लेख्ने, राष्ट्रियताको पहरेदारी गर्ने, त्यसलाई गौरव पनि गर्ने, हाम्रो संविधान हामी बनाउने भनेर संविधान बनायौँ। हस्ताक्षरकर्ता मध्ये त एकजना म पनि हुन पाएँ।
ओके।
जब संविधान बन्दै थियो, घोषणाको दिन आइरहेको थियो, सम्माननीय पूर्व प्रधानमन्त्री, त्यतिखेरको प्रधानमन्त्री सुशील कोइरालालाई भेट्न केही छिमेकीहरू आए। यो केपी ओलीलाई सोध्नुपर्छ, मलाई भनेर मात्रै पुग्दैन भन्नुभयो। एउटा अन्तर्वार्तामा उहाँले भन्नुभएको छ। केपी ओलीले त्यो अडान लिनुभयो। हाम्रो मुलुकको संविधान मुलुकको मौलिकता अनुसारको अहिले सर्वसम्मत संविधान भएको छ। सर्वसम्मत मैले यस कारणले भने कि कुनै पार्टी बाहिर छैन नि त। नाकाबन्दी भयो, नाकाबन्दी जसले लगाए नाकाबन्दी आफैले फिर्ता गर्नु पर्यो, नाकाका चालले फिर्ता गरे। यस्तीको स्ट्रङ लिडरसिप र समृद्ध नेपाल, सुखी नेपालीको जे सपना नेकपा एमाले बनाइरहेको छ, त्यसको नेतृत्वकर्ता उहाँ हो। र त्यसले अब शिक्षा, स्वास्थ्य, रोजगारीको क्षेत्रलाई हामी समाजवाद निर्माणको बाटोबाट रूपान्तरण गर्छौँ। अब सामाजिक, आर्थिक, सांस्कृतिक रूपान्तरणमा नेकपा एमाले छ, यो सरकार छ र यो सरकार यस्तो परिस्थिति सिर्जना भयो राजनीतिक स्थिरताका लागि, देशलाई बलियो बनाउनको लागि, नागरिकलाई बलियो बनाउनको लागि, राजनीतिक पार्टीहरू बलियो बनाउनको लागि यतिखेर संयुक्त सरकार बनाउनु पर्ने अवस्थामा हामी आयौँ।
ए अलिकति म पोइन्टमा लिएर आएँ हजुर, मैले बुझेँ,
तसर्थ यी चार कुरा प्रभावकारी काम हुन्।
ठिक छ। मैले अलिकति हामी कस्तो भने अहिले कस्तो टाइपको आइरहेछ एआईको दुनियाँमा हामी समग्र बुदागत रूपमा कुरा गर्छौँ। म तपाईँको अलिकति दिन्छु, तपाईँले भनिरहँदा म अलिकति डेटा दिन्छु। तपाईँको 2072 असोज 24 गते 597 सिटमध्ये, मतलब त्यहाँ प्रतिनिधिमध्ये 338 जनाको बहुमत भारी सहित उहाँले चाहिँ नि पहिलोचोटि प्रधानमन्त्री लिनुभयो, मैले जहाँसम्म मेरो डेटाले लिँदा। र दोस्रो प्रधानमन्त्री उहाँले 2074मा फेरि त्यसपछि आएर तपाईँको यो 268 मध्ये 208ले फेरि प्रधानमन्त्री बन्नुभयो। त्यसै गरी तेस्रो प्रधानमन्त्री भयो, अहिले चौथो प्रधानमन्त्री हुनुभयो। ठिक छ, राम्रो कुरा हो। ओके, अब यी चारचोटि प्रधानमन्त्री भइराख्दाखेरि तपाईँले जुन भेगको तरिकाले दिनुभयो नेतृत्वको, मलाई खुसी लाग्यो कि हाम्रा जस्ता यति तपाईँ लोकसेवामा अब्बलमा नाम निकाल्ने, तपाईँ एउटा जनजनको एउटा सब उत्कृष्ट नेतृत्व र तपाईँहरू जस्तो व्यक्तिले अझै पनि यो एउटा गफको एउटा त्यो यो भाष्य निर्माण गरेर तपाईँले एउटा तथाकथित, हामी त यसरी भन्छौँ है, हामी कहीँ देख्दैनौँ, हाम्रो विज्ञताले, हाम्रो बौद्धिकताले, हाम्रो क्षमताले, दक्षताले। जस्तो तपाईँको दुईवटा कुरा सुनिदिनुहोस्। एउटा, प्रधानमन्त्री स्वयं अमेरिकामा जाँदा प्रश्न छ आगराको, उहाँले दिनुभयो आन्सर गाग्राको। त्यस्तै गरी एउटा विद्यार्थीहरूको सम्मेलनमा जानुभयो, उहाँलाई एआई दिनुको विषयमा सोद्धाखेरि उहाँलाई एआई पनि थाहा छैन र उहाँले चाहिँ नि त्यही खालको गफ दिनुभयो, हो, जोक गर्नुभयो। र तेस्रो कुरा फेरि यहाँ के छ भन्दाखेरि तपाईँको युनिभर्सिटीहरूको या अरू कुनै पनि देशका यो सबै एकदमै भास्ट गौरवको योजनामा उहाँले खालि उखान, टुक्का, जोक र त्यस्तै खालका उहाँले स्ट्राटेजिक प्लान, त्यसपछि आएर एकदम फार साइटेड प्लान, यसरी एक्जिक्युसन गर्नुपर्छ, त्यस्तो खालको नेतृत्व आजको युवाहरूले खोजिरहेको अवस्थामा माननज्यू तपाईँले यसरी चाहिँ चारवटा बुँदा केलाइदिँदाखेरि त म हाँसेँ है। अब अलिकति फेरि तपाईँ स्पष्ट पार्नुहोस्, मैले तपाईँलाई मौका दिएँ।
मलाई थप हाँस्न मन लाग्यो।
ल अब तपाईँ मौका दिएँ मैले।
विद्यार्थीकै बीचमा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली जानुभएको थियो। A plus B whole square बराबर के हुन्छ भनेर विद्यार्थीले सोधे। सम्मान्य प्रधानमन्त्रीले सिधै भनिदिनु भयो, यो त तथ्य हो होइन, तपाईँलाई सोधे मैले, यो त हो, अङ्क भन्नु भएन भन्नुभयो।
ए 8 कक्षामा पढायो म। ओके ल ठिक छ।
म यतिखेर अर्को एउटा अङ्क भन्छु। पञ्चायत हामीले जतिखेर ढालिरहेका थियौँ 49% गरिबीको रेखामा भन्दा मुनतिर थिए मानिसहरू। आज केही वर्ष अगाडि 15मा झरेको थियो, कोभिड पछि 19 भएको छ।
Okay, very good question.
तपाईँलाई अङ्कमा भने मैले
डेटा दिँदै हुनुहुन्छ।
आज उज्यालोमा बस्ने मानिसहरू 35 वर्ष अगाडि 6-7% थिए, आज 98% छौँ।
ओके,
आज फेरि जोडले भन्छु 98% छौँ। यो त हो।
हुन्छ, ठिक छ। म
आवासविहीनहरूका लागि बेघरबारलाई घर गढेरी बेरोजगारलाई काम भनेका थियौँ हामीले। हिजोको बेरोजगारी दर र आजको बेरोजगारी दरमा म सो रोजगारलाई पनि रोजगार भन्छु।
तपाईँ यो पार्टीको कुरा गर्नुहुँदैछ के?
त्यसो भए होइन, पार्टीको होइन। त्यसैले मैले तपाईँलाई अङ्क त राष्ट्रको दिइरहेको छु नि।
न एकछिन माननज्यूलाई मैले रोकेँ, सरी टु से।
र साथसाथै
हेर्नुहोस्, 2006 सालमा अहिले पनि तपाईँको पार्टीका जुन चाहिँ नि पार्टीले अग्रगामी दिशामा प्रगतिशील मार्गमा लानेमा पढ्दा हामी जस्ता युवाहरू नमन गर्छौँ, कङ्ग्रेसको भन्दा पनि बेटर छ, I agree. तर मैले के सोधिरहेको छु भने तपाईँको प्रधानमन्त्रीलाई, तपाईँ भने है, तपाईँको प्रधानमन्त्रीलाई जिडिपी, एनडिपी कसरी हिस्टोग्राम बन्छ, कसरी त्यो कुनबाट इन्डेक्स हुन्छ, कसरी त्यो कुन हाल्यो भने के हुन्छ, कसरी त्यसलाई त्यो बन्छ भन्ने त्यसको चिज ए प्लस बी स्क्वायर यो भनेको 8 कक्षाको मान्छेले भन्ने हो कि। We are expecting the prime minister of Nepal, जसले प्राइम मिनिस्टरको कुर्चीमा चाहे इन्डियासँग गर्नु परोस्, चाहे चाइनासँग गर्नु परोस्, या यहाँको इन्टेलिजेन्स ब्युरो या त्यहाँ व्यक्तिहरूसँग डिल गर्नु परोस्, त्यो तपाईँकोलाई मैले एउटा समग्रमा एउटा प्रश्न राखेँ, do you really त्यो एक्सेप्ट the prime मिनिस्टरले जिडिपी र एनडिपीको बारेमा चाहिँ नि भन्न सक्नुहुन्छ? अहिले पछि म सोध्छु उहाँलाई फेरि, तपाईँले यहाँ भन्नुहोस् ल, जनता हेरिरहेछन्।
म केपी शर्मा ओलीलाई गर्न आउँछ, भन्न पनि आउँछ, सरस्वती पनि र दुर्गा पनि सँगै छन् केपी ओलीका, दायाँ बायाँ छन्।
ओके,
म त दायाँ बायाँ देखिरहेको छु। कसरी भने कोभिडभन्दा अगाडि 7% ग्रोथ रेट नेपालको थियो जतिखेर प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्थ्यो। तपाईँ पल्टाउनु नि त, सर्च गर्नु
ओके, हेर ठिक छ।
होइन। जिडिपी तपाईँले भन्नुभयो, जिडिपीको कुरा वृद्धिका लागि एउटा मात्रै फ्याक्टरले काम गर्दैन, ती सबै फ्याक्टरलाई राजनीतिक सन्तुलन चाहिन्छ र उद्यमशीलता विकास गर्नुपर्छ। अब सिधै जागिरी उत्पादन गरेर मात्रै पुग्दैन हो।
त्यो ठिक छ भने त्यो प्लान भयो, तपाईँको नेताले यो भन्न सक्नुहुन्छ, गर्न सक्नुहुन्छ को कुरा आयो के?
त्यसो भएको हुनाले प्लान म अङ्कमा भनिरहेको छु, म तपाईँलाई यो कुरा केपी शर्मा ओली क्रान्तिको लागि छुट्टिएको मान्छे हो, 14 वर्ष जेल बस्नु हो मुलुकको
ठिक छ भने त्यसलाई एक्सेप्ट बाबा।
लागि तपाईँ गणेशमानले केही नै गर्नु भएन, बिपीले केही नै गर्नु भएन, जेल गएर भन्ने तर्क आउँदो पुस्तालाई नमान्नु न डाक्टर साहब। तसर्थ म के भन्न चाहन्छु भने
माननज्यू, हजुरलाई मैले एउटा नम्र निवेदन के गरेँ भने सुन्नुहोस् है, अबको दुनियाँ भनेको नि तपाईँहरूले सुन्नु न, यति भनिदिनुहोस्, Ganeshman, BP, Pushpalal, Madan Bhandari, KP Oli, this all people are extraordinary, we accept, हामी स्वीकार गर्छौँ बाबा।
गर्ने हो,
तर अबको दिनमा चाहिँ नि कृष्णप्रसाद कोइरालाले चाहिँ नि उहाँका बिपीका कोइरालाले बुवाले घोडा चढेर झापाबाट विराटनगर आउनुभयो, तपाईँको चाहिँ चन्द्र शमशेरलाई थोत्रा लुगा पठाइदिनु भयो, हेर भरियाको यस यी कहानीले अब देश बन्दैन के प्रभु।
हो एकदम ठिक ठाउँमा आइयो होइन, मैले एकदम ठिक ठाउँमा आउनु हो, ठीक ठाउँमा।
हो, अब पोइन्टमा आउनुहोस्, तपाईँको नेताहरूमा त्यो सार्पनेसको कुरा गर्नुहोस् के।
त्यही भएर हामी 2026 पछि विकासशील मुलुकमा जान्छौँ। हाम्रो लक्ष्य समृद्ध नेपाल, सुखी नेपालीको छ। त्यसका लागि राष्ट्रियतालाई बलियो बनाउनु पर्दछ, राष्ट्रिय उत्पादकत्व बढाउनु पर्दछ, विशेष विदेश सम्बन्ध पनि सन्तुलितै गर्नुपर्दछ। त्यो भित्र हाम्रो देशको स्रोत र साधनको राम्रो सदुपयोग गर्नुपर्दछ। अङ्कमा तपाईँलाई मैले होइन भने 98%बाट 100मा लानुपर्दछ। त्यति मात्रै होइन, नेपालको ऊर्जा यहाँको उत्पादनको लागि उत्पादकत्व वृद्धि गरेर अनि नै जिडिपी बढ्ला, अनि नै यहाँ रोजगारी सिर्जना होला।
यहाँ प्रश्न कहाँनिर फेरि तपाईँ र म बाहिर भिन्दै भिन्दै गयौँ।
यो कुरा केपी शर्मा ओली, तपाईँले केपी शर्मा ओलीमा पनि क्षमता देख्नु भएन भने म तपाईँलाई उहाँको एबिलिटी छ, नेकपा एमाले पार्टीको एबिलिटी छ, हामी ग्रुप वर्कमा विश्वास गर्छौँ।
उहाँको एबिलिटी छ भनेर सोध्दैछौँ क्या।
एउटा मान्छेले देश बनाएर मात्रै भिजन एउटा मान्छेको चाहियो, तर यो काम साझा काम हो देश निर्माण।
अच्छा, ओके,
त्यसमा तपाईँ र मैले पनि आलोचना गरेर पनि सहयोग गर्नु पर्यो, तपाईँले समर्थन गरेर मात्रै होइन, तपाईँले आलोचना गर्नु भनेको देश बनाइदिनु हो प्रेसका हिसाबले, र दुधको दुध पानीको पानी भनिदिनु भनेको पनि देश बनाउनु हो एउटा असल पत्रकारको हिसाबले।
ठिक छ, यस,
म एउटा कुरा तपाईँलाई ध्यान आकर्षण गराउन चाहन्छु।
प्लिज भन्नु न,
हामीले संविधान बनायौँ, 31वटा हक राख्यौँ, एउटा त्यो हकको कार्यान्वयनका लागि धारा 47 पनि राख्यौँ, त्यो नागरिक हक कार्यान्वयनका लागि कसरी, र 48 चाहिँ धारा 48मा हामीले के राख्यौँ भने नागरिकको कर्तव्य पनि हुन्छ।
बनाउनु भयो। ओके
तसर्थ कर्तव्य पालना गर्ने नेता चाहिएको छ, कर्तव्य पालना गर्ने नागरिक चाहिएको छ।
ओके,
यो मुलुक बनाउनै पर्नेछ।
तपाईँलाई मैले एउटा प्रश्न सोध्न मन लाग्यो। तपाईँ एउटा पढे लेखेको नेता, हामी त त्यसै गरी भन्छौँ, हेर्नुहोस् है, तपाईँको सम्माननीय प्रधानमन्त्रीज्यूले 2072 को असोज 12 गते जहाँसम्म मलाई जानकारी हुँदा संविधान तपाईँले चाहिँ नि निकाल्दा
असौज 3 गते
असोज 3 गते, ल ठिक छ,
हस्ताक्षर गरे सम्झिएको छु, त्यही कलमले सही गरे।
ल अब मैले प्रश्नमा आएँ है। प्रश्न आउँदाखेरि थुप्रै सिंहदरबारमा पत्र गइएको थियो कि कमसेकम माननीय प्रतिनिधि सभा सदस्य हुनको लागि ग्रेजुएसन हुनुपर्नेमा तपाईँको सम्माननीय प्रधानमन्त्री त्यो ट्र्याकमा र त्यो लिमिटेसनमा नपरे भएर त्यो हाम्रो सजेसनलाई चाहिँ नि त्यसमा मैले पनि पठाएको छ, च्यातेको हो, यो कुरालाई खुलाउनुहोस्,
म एउटा सन्दर्भ सुनाउँछु।
सर्टमा सुनाउनुहोस्।
सिन्धुपाल्चोक या कुनै जिल्लामा चाहिँ जिल्ला सभापतिलाई घोडा बेच्नुपर्ने भएछ। टेन्डर गर्दा पुच्छर फुर्के भएको र टाउकोमा चाहिँ सेतो धर्को भएको घोडा चाहिन्छ भनेर टेन्डर गर्नुभएछ, भने बोलपत्र गर्नुभएछ। त्यसो हुँदा उहाँकै घोडा पर्ने रहेछ।
ए ओके।
अहिले तपाईँले भनेको प्रश्न नि मलाई अचम्म के लाग्यो भने राजनीतिका लागि योग्यता क्षमता भनेको चाहिँ त्यो पदले खोजेको काम गर्ने हो। प्रमाणपत्रको कुरा त जागिरमा हुन्छ। यद्यपि म बैदार नै भएको, म बैदार पनि भएको र 44 सालमै एकाउन्ट अफिसर पनि र एडमिनिस्ट्रेटिभ अफिसर पनि लोकसेवा पास गरे मान्छे हो।
कागजको मात्र टुक्रा हो। ओके।
म आफ्नो क्षमता नभएर भने होइन। 1 2 1 2मै पनि गइयो, 5 7 9 भयो होला। मलाई भने होइन, मलाई पर्दै पर्दैन। यो रातो फेटा भन्यो भने मलाई पर्छ नि, मलाई पर्दैन।
ओके।
तर मुलुकको राजनीति चलाउने कुरा संसारभरिकै प्रचलन के छ त्यसलाई हेरौँ। आवश्यकता परेछ भने तपाईँले भने ठाउँमा नि जाउँला।
भनेपछि माननज्यू, युवाहरूमा अहिले एउटा के भनाइ छ, one statement I would like to share with you है, के छ भन्दा नेता अथवा नेतृत्व भ्रमको खेती गर्न जान्दछन् र त्यो खेतीकोमा त्यो भ्रममा अरू जनतालाई अल्झाउन सक्ने एकदम एकदम असाधारण व्यक्तित्व। अनि तपाईँको पनि कुरा प्रसङ्ग घुम्दै आउँदा चाहिँ के भाष्य निर्माण गरिदिनु भयो भने हामीहरूलाई शिक्षा भनेपछि त तपाईँहरू किन उसो त शिक्षा स्वास्थ्यको कुरा गर्नुहुन्छ त, उसो शिक्षै चाहिएन नि। तपाईँको नेतालाई शिक्षा चाहिएको छ भने अरूलाई किन चाहियो?
हो,
नेपालमा सबैलाई 68% यो लिट्रेसी रेट किन पुऱ्याउने? झारिदिनुहोस्, किन पढाउनु?
शिक्षा ज्ञान अझ फैलाउनको लागि आवश्यक कुरा हो। हामी शिक्षितहरूकै, तपाईँ नेकपा एमालेको ऱ्याङ्क एन्ड फाइलमा हेर्नुहोस्, हामी राम्रो सङ्ख्याको शिक्षाकै मानिसहरू छौँ, तलदेखि माथिसम्म।
छ छ हो, छ अग्री।
उत्कृष्ट नभई त एमाले नै हुँदैन।
ओके।
फेरि दोहोऱ्याउँछु म, उत्कृष्ट नभई केपी ओलीदेखि हामीहरू तल वार्ड कमिटीसम्म उत्कृष्ट मानिसहरूकै पुञ्ज चाहिँ नेकपा एमालेमा छ। किनभने पहलकदमी र प्रतिस्पर्धाबाट जानुपर्छ। पहलकदमी र प्रतिस्पर्धामा पास हुनेलाई त त्यो प्रमाणपत्रलाई त मान्नु पर्यो नि डाक्टर साहब,
पऱ्यो पऱ्यो। अब म फेरि हजुरले कस्तो राम्रो कुरा गरिदिनु भयो, अब मलाई अर्को प्रसङ्गमा लिएर आएँ त। अब पार्टीतिर गएँ म। कस्तो छ भने मैले जब नेकपा एमालेको विषयमा अध्ययन गर्दा एउटा उत्कृष्ट भिजन भएको, मिसन भएको राम्रो हो, त्यही कारणले तपाईँहरू अहिले पनि प्रथम पार्टी हुनुहुन्छ। मलाई भन्न केही पनि लाज छैन, हामी स्वच्छ पत्रकारिता होस् या समाजका व्यक्ति हो हामी। तर यहाँनिर आएर म फेल खान्छु के, समग्र मैले लेख्ने पुस्तक पनि त्यही छ, 5वटा नेतृत्व छन्, 5वटा ठुल्ठुला पार्टी भनौँ न, जनताले अनुमोदन गरेको कुरालाई त हामीले केही पनि भन्न मिल्दैन।
मान्नै पर्यो।
त्यहाँ 5वटा नेता चाहिँ नि अशक्त, जेनेटोक्रेसी भन्छ, अशक्त, बिमार, अयोग्य, अशिक्षित लगभग। हेर्नुहोस् है, अहिले यो कान्छो पार्टी अथवा उदयमान पार्टी रवि लामिछानेसम्म पनि हामी देख्दैनौँ। र अब मेरो प्रश्न चाहिँ नि के भन्दाखेरि त्यही कारणले हो त तपाईँहरू जस्तो अघि भर्खर भन्दा हायराकीमा भन्नुभयो तपाईँले, भीमरावल जस्ता मान्छेलाई तपाईँहरूले पार्टीबाट निष्कासन गरिदिएको त्यही कारण हो कि उहाँको डिग्री, बौद्धिकता, क्षमतालाई नबुझ्ने प्रथम नेतृत्व अथवा त्यहाँ भएका व्यक्तिहरूको कारणले उहाँलाई चाहिँ नि डिस्करेज र डिसमिस गरे हो त के हो खास?
बुझिने भाषामा भन्छु,
बुझे हामीले जनताले पनि बुझिने भाषामा भनिदिनुहोस्।
चुनाव भयो, मैले भीम रावललाई भोट हालिनँ, केपी ओलीलाई हालेँ।
ल ठिक छ।
केपी ओलीले भोट बढी पाउनुभयो, मैले पनि भोट पाएँ, म निर्वाचित भएँ।
ओके।
यो त विधि हो।
ओके, कङ्ग्रेचुलेसन।
भीम रावललाई केन्द्रीय सदस्य बस्न मान्दिनँ भन्नुभयो, अब भोट नपुगेपछि हार्दैन त, जिम्मा लिएर काम गर्नु पर्दैन त, त्यो उहाँको कुरा हो, म यहाँभन्दा बढी जान्न।
ओके, पर्छ। ओके
अर्को कुरा, भर्खरै एकजना साथीले चाहिँ मूल्याङ्कन फर्म भर्नु पर्थ्यो, भर्न बिर्सेँ, मैले भरिनँ, नम्बर 0 आयो, किन आएको भन्नुभयो।
ओके
डाक्टर साहबलाई भन्छु, म तपाईँको जाँचमा आइनँ भने मेरो नम्बर कति आउँछ?
ओके, जेरो सेल्फ एक्चुअलाइजेसनमा आयो।
त्यस्तै त होला। त्यसैले गर्दा बोध गर्नुपर्छ। यो बोध गर्ने लोकतन्त्र हामीले ल्याएको। अझ अर्को पटक त फेरि महाधिवेशन त आउँदैछ, मै भोट हाल्थेँ होला नि त।
ओके,
पार्टीको नीति नियममा नबसेपछि, अनुशासनमा नबसेपछि पार्टी त एउटा विधिबाट चल्नु पर्यो नि।
ओके, त्यसलाई
त्यसो भएको हुनाले म सबैलाई भन्छु, उच्च प्रशासकहरूलाई पनि भन्छु, मलाई गिरिजाप्रसाद कोइरालाले निकालिदिनु भयो। म आन्दोलनमा, कर्मचारी आन्दोलनमा लागेको कारणले गर्दा मलाई गिरिजाप्रसाद कोइरालाले निकालिदिनु भयो।
गिरिजाप्रसाद कोइरालाको सरकारले
त्यो सरकारले निकाल्यो, मलाई निष्कासित गर्यो। मलाई राजनीतिद्वारा म देशलाई सेवा गर्छु, म काँडाघारीकै बाटो हिँड्छु, मलमलको बाटो होइन भन्ने मलाई थियो, निकालिदिनु भयो। म देश सेवामा लागिरहेको छु,
तपाईँको र मेरो पीडा सेम रहेछ।
लागिरहेको छु, फेरि लाग्छु हो, त्यो त मेरो चोइस हो नि त।
मेरो पीडा नि सेयर गरौँ है माननज्यू। मलाई तपाईँकै केपी ओलीले प्रधानमन्त्री उहाँ हुनुहुन्थ्यो, म यो तपाईँको उपत्यका विकास प्राधिकरणमा चाहिँ म टप 3 मा नाम निकाले। उहाँले के भनेर मलाई निकालिदिनु भयो भनेदेखि एउटा बाबुराम भट्टराई डाक्टरले 9 अरबको कुरा गरिरहेछन्, अर्को डाक्टर आयो यसको फाइल फालिदियो भन्ने व्यक्ति उहाँ नै हो। एनिवे, म व्यक्तिगतमा गइनँ। अब म अलिकति तपाईँलाई फेरि दोस्रोमा पार्टीमै गरौँ। तपाईँको चार चारचोटि प्रधानमन्त्री टेस्टेड र ट्रस्टेड एउटा म्यानेजमेन्टमा टुल छ माननीयज्यू, के तपाईँहरूको पार्टीले इमर्ज गरेको अथवा त्यो लिडर चाहिँ क्रिएट गरेको उहाँ मात्रै हो, अरू कोही त्यस्तो चलाउन सक्ने देशमा नयाँ हामीले पनि नयाँ एउटा भिजन भएको, मिसन भएको, आइसिआई भन्छ इनोभेसन क्रिएटिभिटी एन्ड आइडियाज भएको कोही एउटा नयाँ नेतृत्व तपाईँहरूले, तपाईँ त पोलिट ब्युरो सदस्य, तपाईँको कुरा सुनवाई हुन्छ कि उहाँमै त्यस्तो खालको एकदमै छ भने त चारचोटि हामीले के पनि पाएको छैन। हेर्नुहोस् है, अब एक उहाँको तपाईँले त राम्रोसँग भन्नुहोला, तर हामीले बाहिर मोफसलमा अथवा अर्को दृश्यमा हेर्दा चाहिँ भ्यू टावर अनप्रोडक्टिभिटी हाम्रो भनाइमा है, तपाईँले यसलाई कसरी व्याख्या गर्नुहुन्छ? त्यसपछि आएर बिआरआई सम्झौता अहिले भयो, झन्डै कङ्ग्रेसले तपाईँलाई समर्थन पनि फिर्ता लिइसकेको, इन्डिया जानै सकेको छैन। दोस्रो इस्यु, इन्डियाले हामीलाई साथ र समर्थन र हाम्रो सरकारलाई, केपी ओली सरकारलाई साथ र समर्थन नदिएको भन्ने बुझ्छ राजनैतिक वृत्तमा। तेस्रो कुरा उहाँको गिरिबन्धु काण्ड, चौथो कम्बोडिया काण्ड, यीहरू चाहिँ नि कस्तो भन्दाखेरि सुन्दा भन्दा अलग लाग्ला, तर म यहाँ कहाँनिर प्रश्न गर्छु भने स्वयं सम्माननीय प्रधानमन्त्रीज्यूले मेरो पनि कहाँ कहाँ कुराहरू, मेरो चाहिँ हरेकलाई यही प्रश्न छ है, मेरो पनि कहाँ कहाँ के के कमी कमजोरी छ या आरोपहरू प्रत्यारोपहरू लागिरहेछ, सायद त्यो शङ्का किन नहोस्, त्यो यो मैले समिति बनाइदिएँ, खुलस्त रूपमा छानबिन गर र म अरूको पनि चाहे त्यो लाउडा काण्ड होस्, चाहे भुटानिज काण्ड होस्, त्यो अथवा सर्पको काण्ड होस्, त्यो तपाईँको चाहिँ नि बाख्रा काण्ड होस्, कुनै पनि काण्डलाई म खुलाइदिन्छु भनेर प्रधानमन्त्री दुईचोटि हेर्नुहोस् तपाईँको बहुमतको चाहिँ नि तपाईँको यहाँ 2000 अझ तपाईँको यहाँनिर चाहिँ 2074मा त नेकपा माओवादी सहितको सरकार, उहाँ बहुमत सरकार आयो, अब त केही बन्छ। अहिले पनि तपाईँको चाहिँ नि झन्डै झन्डै 2/3 बहुमत सरकार छ होइन त, कसले छुने त? किन गर्नु हुँदैन यो कुरा? तपाईँले जवाफदेहितामा आन्सर दिनुहोस्।
अब म सिधै तपाईँको प्रश्नमा जान चाहन्छु। भ्यू टावर मधेसमा मचान भए नि चाहिन्छ, मचान, काठको मचान भए नि चाहिन्छ।
हजुर, ओके,
टाढासम्म हात्ती आयो कि हेर्नुपर्छ, गैँडा आयो कि हेर्नुपर्छ,
ओके, ठिक छ, बुझेँ हजुर।
मधेसमा चाहिन्छ। दमकको भ्यू टावर म हेरेर आएँ, साँच्चै आकाशको पनि प्रयोग गर्ने गरी राम्रो निर्माण रहेछ। त्यहाँ धेरैवटा संस्थागत परिचालनमा धेरै जमिन खर्च गर्नु पर्दैन।
ओके,
यो एउटा एक्जाम्पल प्रोजेक्ट छ। आजपछि चाहिँ डाक्टर सुन्दर बोहराले त्यो दमकको टावर ठिक रहेछ भन्नुपर्छ, मेरो माग है यो।
ओके, ल ठिक छ, म
तर उपत्यकामा एउटा टावर बनाएको छ, त्यो इन्द्रदहमा, त्यो टावर गएर हेर्नुहोस्, त्यो टावरले गोर्खा देखाउँछ, सम्पदा संरक्षणमा महत्त्वपूर्ण काम भएको छ। त्यहाँसम्म बाटो पनि पुऱ्याएको छौँ। जनतासँग तपाईँ जनमत सङ्ग्रह सोध्नुहोस्, त्यो जनमत सङ्ग्रहमा के भन्छन् तपाईँले मलाई अर्को दिन यहाँ बैठकमा बोलाउनुहोस् है।
हामी निरन्तर गर्छौँ। Okay okay,
त्यो दुईटा टावरको म पक्षमा, त्यो नैकापभन्दा तल एउटा टावर छ, त्यो टावर चाहिँ प्रविधि पुगेको छैन, त्यसमा आलोचना पनि गरौँ। भनेको के हो भने त्यो प्रदेश सरकारको लगानी भयो, त्यो ठिक ठाउँमा भएन पनि हुनुपर्ने त्यहाँसम्म पहिला बाटो पुऱ्याउँ, हिमचुलीमा अथवा पहाडको चुली चुलीमा किन चाहियो टावर? म त्यो टावरको विरोधी हो, तपाईँ त्यति बुझ्नु होला। मेरो जिन्दगीमा मैले दहचोकको टावरको पक्षमा छु, म साथसाथै दमकको टावरको पक्षमा छु। धेरै टावर आवश्यक नपरेको हुनाले पत्रकारिताबाट विभिन्न क्षेत्र हिजो मान्यहरू सबै टावर माग्ने भए, अहिले टावरको माग छैन।
दमक म एकचोटि एउटामा यसैमा जाउँ त, म यसमा आएँ, यसमा आएँ होइन, अलि तपाईँलाई होइन,
अब यसलाई तपाईँले सक्न दिनु न, यसलाई सक्न दिनु न। मैले किन यो सक्नु पर्यो भने मैले क्लियर गर्नु पर्यो। बाँकी जहाँ सडक पुगेको छ उत्पादन पनि दिन्छ, पर्यटन हुन्छ, टावर बनाऊ। जहाँ आवश्यकता छैन नबनाऊ।
ठिक छ। यो उत्कृष्ट। तपाईँहरूले मैले अघि भने नि मान्ज्यू, हजुर त पूर्व मन्त्री पनि, त्यहाँमाथि भौतिकै हेर्नुहोस् है, कोइन्सिडेन्ट यहाँ मिलाएछ।
रु एक पनि लगानी गरेको छैन मैले, रु एक पनि छैन लगानी गरे होइन।
ओके, मलाई यहाँनिर प्रश्न हामी
म मन्त्री हुँदा रु एक पनि टावरमा लगानी गरेको छैन।
ठिक छ त भने तपाईँको ठिक छ, हामी सेन्ट्रलको कुरा गर्दैछौँ अहिले, तपाईँ खालि समग्र के अरे कनेक्सन त्यहाँ मिल्यो भन्न खोजिरहेको छु।
पल्टाउनु न कागज।
तपाईँको मैले एउटा नबुझेको, हामीले कलम चलाउँदा, हामीले पढ्दा, मान्छेलाई बुझाउँदा हामीले त्यही त तपाईँहरूको अलिकति शिक्षा कमी भएको हो कि भन्ने प्रश्न आउँछ, पाउनुहोस् है।
गिरी टी स्टेटमा जाउँ।
अब जिडिपी त्यो फेरि म आएँ, तपाईँको भ्यू टावर कति लाग्यो? 2 अरब झन्डै झन्डै, मोर देन that. त्यो पैसा हस्पिटलमा लगाउँदा, रोडमा लाउँदा, ट्रान्सपोर्टेसनमा लाउँदा, एग्रिकल्चरमा लाउँदा, हाइड्रोमा लाउँदा पो जिडिपी आउँथ्यो त। तपाईँको त पख्नु न, तपाईँको त्यसले त 5जना गएर तपाईँको सम्माननीय प्रधानमन्त्रीले कस्तो त्यो खालको चाहिँ एउटा बेकुफले बोल्ने आन्सर दिनुभएको छ भने सुन्नुहोस् है, उहाँको उत्तर हामीलाई थाहा छ, तपाईँले हेर्नुहोला।
कहाँ कहाँ
त्यहाँ कतिवटा गिट्टी बिक्री भयो, कति गिट्टी बिक्री भयो अरे, बालुवा बिक्री भयो अरे, इँटा बिक्री भयो अरे, what is this?
होइन, त्यो भेराइबल्सहरूले अर्थतन्त्रमा प्रभाव पार्छ पार्दैन?
पार्दैन। यसलाई हामीलाई चाहिँ नि ल जस्तै तपाईँहरूको दुईवटा एकदमै म मेरो तर्फबाट तपाईँहरूलाई प्रोटेक्ट गर्नुहोस्, अनि त्यसपछि हामी गिरिबन्धुमा आउँला है त।
होइन।
इन्टरनेसनल एयरपोर्ट पोखरा, जो रविन्द्र जुन उहाँ अहिले स्वर्गीय हुनुहुन्छ, उहाँले लिएर आउनुभएको एउटा प्रोजेक्सन, जसले तपाईँको इन्कम सोर्सै इन्कमै नगरिकन हामी चाइनालाई चाहिँ नि त्यो ब्याज बुझाइरहनु परिरहेछ एउटा। र दोस्रो यो भ्यू टावरले नथिङ मानेज्यू, प्लिज तपाईँ कहिले काहीँ त यो एमाले वृत्तमा या पोलिट ब्युरो सदस्य या त्यसको मन्त्री नभन्नुहोस् न, एउटा साधारण नागरिक भन्नुहोस् न, त्यसले के पनि प्रोडक्टिभिटी दिएको छैन। ल यसमा अलिकति सानो पोइन्टमा व्याख्या गर्नु त।
ल, अब तपाईँले भनेको पोइन्टमा मैले अहिले भने जहाँ अग्ला डाँडाहरू छन् ती भ्यू टावर बनाउन आवश्यक छैन।
ओके,
जहाँ पर्यटकीय हिसाबले आवश्यकता ठहर्यो त्यहाँ बनाउनु। तपाईँले यो चन्द्रागिरीमा एउटा आयोजना निजी क्षेत्रबाट भयो नि गयो,
गयो, राम्रो उत्कृष्ट छ त्यो।
त्यसले नराम्रो गरेन, यसमा त सहमत हो नि, होइन?
छ इन्टरनल टुरिज्ममै राम्रो दिएको छ।
साथसाथै इन्द्रदहमा तपाईँ जानुहोस्, म तपाईँको परिवार सहितलाई म निम्ता गर्छु, म नि एक दिन कफी खान जाउँला, जनतासँग बसौँ।
ओके, गएको छु हजुर, होइन, हस् हुन्छ,
मलाई गाली गरेछन् भने म मुसु मुसु हाँस्छु, तपाईँले प्रश्न गर्नुहोस्, जनता त्यो आगो हो, त्योसँग नाचौँला, कसो होला होइन?
ओके ल ठिक छ, हस् हुन्छ,
म यति अनुरोध गर्न चाहन्छु, परीक्षा त जनताकै बिचमा दिनु पर्यो।
ल ल ल अब
अर्को कुरा मैले तपाईँलाई एउटा कुरा सक्छु म, हाम्रा केही कमजोरीहरू भयो स्वीकार गर्न दिनुहोस् न।
सकाउनुहोस् त। ल
केही अनावश्यक ठाउँमा हामीले जनतासँग परामर्श पनि नगरिकन लहरबाजीमा केही योजनाहरू बने, त्यो मूलत सङ्घीय सरकारको भन्दा पनि प्रदेश सरकारले मूलत बनायो, कतै कतै सङ्घीय सरकारले पनि बनायो, कतै कतै स्थानीय सरकारले पनि बनायो। अब जनताको आलोचनाबाट सिकौँ, ठिक छ?
ठिक छ, धन्यवाद।
धन्यवाद।
अब अर्को पोइन्टमा आएँ मैले। यो तपाईँहरूको हेर्नुहोस्, समग्र नेकपा एमाले हामी विद्यार्थी कालदेखि बुझ्दै पढ्दै जान्दै तपाईँहरूसँग नि हुर्किँदै माया गर्दै पनि अफकोर्स, तर तपाईँहरू नेतृत्व गर्ने व्यक्तित्वहरूमा चाहिँ नि यो एउटा बजेट निड असेसमेन्ट भन्छ एउटा टर्मिनोलोजी म्यानेजमेन्टमा है, आवश्यकताको अनुरूप बजेट अनुमोदन गर्ने भन्ने कुरा त सिम्पल भाषामा तपाईँहरूलाई त फेरि भाष्य त तपाईँहरूको पार्टीले जति राम्रो कसले ल्याउँछ र प्रभु, हामीलाई कहिलेकाहीँ त आँखा चिम्लेर भोट हालौँ जस्तो लाग्छ हेर्नुहोस् है, तर व्यवहार फरक छ तपाईँहरूको माननीय।
माया पनि गर्ने
तपाईँले पोखरा इन्टरनेसनल एयरपोर्टको सट्टा यो हाम्रो काठमाडौँ निजगढ फास्ट ट्र्याकलाई चाहिँ नि द्रुत गति रूपमा बनाइदिएको भइदिए भए तपाईँहरू बहुमतमा हुनुहुन्थ्यो, तपाईँलाई नेकपा माओवादीले नै समर्थन गरेको थियो, तपाईँहरूलाई राप्रपाले गणतन्त्रसम्म भनेर चाहिँ कमल थापाज्यूले उप प्रधानमन्त्रीको ललिपप खुवाउँदा उहाँले समर्थन गरेको थियो। यस्तो हुँदाहुँदै पनि तपाईँहरू चाहिँ नि यो गौरवको योजनाहरू जनजनको लागि हित हुने, तपाईँको पिपुल ओरिएन्टेड, तपाईँहरू फेरि एउटा शब्द क्या राम्रो छ भने नि त्यो हेर्नुहोस्, तपाईँको लोकतन्त्रमा एकदम जनमुखी सरकार हो, जनताको जवाबदेहीको सरकार, क्या मजाले भन्नुहुन्छ क्या तपाईँहरू, तर गर्ने बेला अर्कै गर्नुहुन्छ। के हो यो कुरा?
हामी गरेकै छौँ जनताको सेवा र हामीलाई बार बार अनुमोदन गरेको छ, वामपन्थीहरूलाई पनि प्रजातन्त्रवादीलाई पनि। मत हालेरै जनताले गर्यो नि त, संसारभरि नै मतै प्रजातन्त्र त हो। यसमा हामी अनुमोदित छौँ। कुनै बेला फेल पनि भएको छ, होइन, कुनै बेला फेल पनि भएको छ, त्यो प्रणालीलाई हामीहरू मान्छौँ।
ओके, त्यो त घोडा चढी लड्छ।
अब म त के भन्छु भने ज्ञानेन्द्र पनि राजनीतिको सकसक्रे छ, आउनुहोस् र एउटा पार्टीको अध्यक्ष बन्नुहोस्, चुनावमा जाउँ, जसले बढी भोट ल्याउँछ त्यसले पाउँछ, यति राम्रो संविधान बनाएका छौँ भनेपछि ज्ञानेन्द्र पनि आउनुपर्ने हो भने नागरिकलाई त त्यो हक छ, नागरिकलाई बलियो बनाउनुपर्छ, नागरिकलाई बलियो बनाउनु उनको हक पुरा गर्नुपर्छ, नागरिकले कर्तव्य पनि पुरा गर्नुपर्छ, बलियो राजनीतिक पार्टीहरू पनि हुनुपर्छ ती विधिबाट चल्ने, र बलियो राज्य पनि हुनुपर्छ। त्यसो भने तपाईँले भनेको सपना पुरा हुन्छ है। त्यो जनताका असीमित सपनाहरू पुरा गर्न।
सर्ट सर्टमा हामी एउटा
त्यसैले मैले तपाईँले सोध्नुभयो मलाई निजगढको होस् अथवा पोखरा एयरपोर्ट, नेपालमा दुईटा परियोजनाको म परिकल्पना गरिरहेको छु, अनुरोध गरिरहेको छु, चिच्याइरहेको छु, लेखिरहेको छु, आह्वान गरिरहेको छु।
त्यसको उत्तर भन्नु।
त्यो के हो भने
ओके।
सबैतिरबाट उठोस् भनेर। त्यो के छ भने अन्तर्राष्ट्रिय बौद्ध परिकर। बौद्धको यो टेलिभिजनले तपाईँले मलाई पोडकास्टमा उतारिरहनु भएको छ, त्यहाँ बौद्धले हेरिरहनु भएको छ, बुद्धले। तपाईँ र म रातो फेटामा छौँ नि, बौद्धबाट बुद्धले हेरिरहनु भएको छ हामीलाई।
छौँ, गणेशले नै हेर्नु भएको छ यहाँ।
अन्तर्राष्ट्रिय बौद्ध परिकर, अन्तर्राष्ट्रिय पशुपति परिकर बनाउने हो भने हामीलाई कतिवटा एयरपोर्ट चाहिएला? किनभने हामीले यदि 20 लाख 20 लाख पर्यटक ल्याउने हो भने 40 हो भने त्यसको अनुपात के छ भने 5 चाहिँ रोजगार सिर्जना गर्छ, अनुपात 5, 20 लाख 20 लाख 40 लाख, 40 लाखको अनुपात 2 करोड है त। 2 करोडलाई रोजगार सिर्जना गर्यो भने त विदेशीले नेपालमा आएर काम गर्नुपर्छ।
कति राम्रो सपना फेरि
यसका लागि एयरपोर्ट चाहिँदैन, अन्तर्राष्ट्रिय एयरपोर्ट चाहिँदैन।
चाहिँदैन तपाईँहरूले। यस्तो छ मानन्ज्यू, अलिकति मैले
तपाईँलाई सोधेँ होइन, एयरपोर्ट नभए के गुडेर आउँछन्, हरेर आउँछन्?
सुन्नुहोस्, मेरो सुन्नु न त उत्तर कस्तो छ भने म दुईवटा कुरा हजुरलाई जोडिहालेँ। म अन्तमा जाँदैछौँ, मन अङ्कमा होइन, तपाईँहरूको यो सपना बाँड्ने मैले यति सुनौँ न, म हजुरलाई यसको जिज्ञासा मेटाउँछु।
होइन, यो अङ्कमा तपाईँलाई मन नपरे हो, होइन, अङ्कमा मन नपरे हो, अनुपात मन होइन, अनुपात मन नपरे हो।
2046 सालदेखि अथवा 48 सालदेखि नेकपा एमाले जब राज्य सत्ता र राज्यको वरिपरि घुम्यो, मनमोहन सरकारको एउटा सरकार पनि राम्रो थियो है, तर तपाईँहरू कस्तो भने मैले अघि भनेन न, व्यवहारमा भन्दा बढी सपना देखाउनुहुन्छ के
सफल सरकार होइन, त्यो मनमोहन सरकार सफल सरकार भनिदिनु न।
होइन भन्न, एउटा कम्पेरिटिभली एउटा राम्रो सरकार भन्न मिल्छ है, कम्पेरिटिभली है, कम्पेरिटिभली सुन्नुहोस्।
गृहमन्त्री केपी ओली, त्यतिखेर पनि गृहमन्त्री केपी ओली।
अब तपाईँहरूलाई सुन्नुहोस्, अब एउटा केतिर चाहिँ तपाईँहरूले एक्सेप्ट गर्नुपर्छ भने नि माननज्यू, तपाईँहरूको त्यो कस्तो हुन्छ भने नि पोलिसीमा कमिसन आउँछ, त्यो कारणले चाहिँ नि तपाईँले 12 मिनटको डिस्टेन्समा इन्टरनेसनल एयरपोर्ट राख्नुभयो, जबकि त्यो हामी जस्तो डेटा एनालाइसिस गर्ने मान्छेहरूले, मैले धेरै बौद्धिक समाजसँग कुरा गर्दाखेरि नम्बर 1 मलाई सुझाव यही दिएका छन् कि 12 मिनटमा डाँडामा ठोकिने, डाँडा काट्न पर्नेमा रविन्द्र अधिकारीज्यू जो चाहिँ नि अहिले बितेर जानुभयो, त्यो पोलिसीको खेलमा लागेर हामीहरूलाई अनावश्यक ऋण थोपारिदिनु भयो। नेकपा एमाले यो कुरा तपाईँले स्वीकार गर्नुपर्छ। हेर्नुहोस्, एउटा अब तपाईँले फास्ट ट्र्याकलाई त एक्सेप्ट गर्नुभयो, त्यसलाई पहिला गर्नुपर्छ भने म पनि गर्छु। र कुन हामी कस्तो भनेदेखि हामी जिडिपीमा माथि गएको, पर क्यापिटा इन्कममा राम्रो भएको, बागमतीमा भोलि पेट्रोल बग्ने हो भने तपाईँले भनेका अहिले 64वटा छ त हामी 104वटा एयरपोर्ट बनाउन सक्छौँ। तर बजेट निड असिस्टमेन्टको अर्थै त्यो हो कि कुन बेला कति कुन बजेट राख्नुपर्छ भने तपाईँले अघि भन्नुभयो 101 शिक्षकहरू चाहिँ नि तपाईँको पार्टीमा छ, नो डाउट 101 शिक्षक तपाईँहरूको सङ्गठनमा त्यो विचारका राजनीति गरेर आउने पनि छन्, वैचारिक राजनीति गरेर नै आउने छन्, म माने है, सबै कुरा मान्छु, तर व्यवहारमा उत्रिरहेको छैन। अब अन्तिममा हामी एउटा आउँ, अन्तिममा आउँदा अब अलिकति अलिकति जोड्नुहोस् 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 ल।
यसमा एउटा सकौँ एयरपोर्टवाला कुरा के हो भने यदि हामीले इन्टरनेसनल एयरपोर्टहरू दुईवटा नबनाउने हो भने उनीहरू ओर्लिन्छन् इन्डियामा र बाटोबाट आउँछन्। सिधै नेपाल आउन पाउँदाखेरि चाहे जुन संसारको जुनसुकै कुनाबाट यही त्रिभुवन एयरपोर्ट छँदैछ, अर्को नबनाऊ भन्ने कुरा चाहिँ एउटा सफल अर्थशास्त्रीका हिसाबले डाक्टर बोहराले भन्न मिल्दैन,
तपाईँले फेरि बिर्सिनु भयो, हामीसँग भैरवा बनिसकेका छ माननज्यू।
पुगेन।
अरे अब तपाईँहरूले अहिले मैले यसलाई सोधिनँ, तपाईँहरू त्यो 5% या 10% लिगल कमिसनको खेलमा राज्यलाई चाहिँ नि तपाईँले के भन्छ ऋणमा धकेलिदिएको हो भन्यो भने चाहिँ नि
यसो गरौँ त, पोखरेली जनतालाई, देशवासी जनतालाई सोधौँ,
सोधिसकेको छु।
साथसाथै निजगढ विमानस्थल नचाहिने हो भने हामीलाई मत नहाल्ला नि त जनताले।
ठिक छ, यसलाई हामी तपाईँसँग दोस्रो संस्करणमा कुरा गरौँला।
यसमा त हिसाब गर्नु पर्यो। अर्को तपाईँले मलाई सोधेर रोकिएको के हो भने गिरिबन्धु वैधानिक कानुनद्वारा कानुनको शासन हामी मान्छौँ।
मान्न पर्यो।
कानुन बनाएको बाहेक केपी शर्मा ओलीको सरकारले एक इन्ची पनि जमिन दायाँ बायाँ गरे होइन। कानुन बनाउनुलाई संसदबाट बनाएको कानुनलाई त्रुटिपूर्ण भन्न मिल्दैन। यति मैले एन्सर तपाईँलाई दिनुपर्ने भएर दिएँ।
त्यसै मैले एउटा प्रतिप्रश्न गरेँ, तपाईँको सरकारमा केले रोक्यो त कि तपाईँहरूले जस्तै ललिता निवास, भुटानी शरणार्थी, गिरिबन्धु एउटा समिति पूर्व न्यायाधीशलाई राखेर बनाइदिनुहोस् न त, हामी त खुसी हुन्छौँ नि, तपाईँलाई ताली बजाएर फुलमाला लगाउँछौँ।
हो, ठिक प्रश्न सम्झाउनु भयो, ठिक प्रश्न सम्झाउनु भयो।
ल भन्नुहोस्।
संवैधानिक व्यवस्थाका हिसाबले हामीले अख्तियार दुरुपयोग अनुसन्धान आयोग बनाएका छौँ।
छौँ,
संवैधानिक आयोगले गर्न नसक्ने र पटके आयोगले बन्छ भन्ने कुरा चाहिँ संविधान नपढ्नेहरूले भन्ने कुरा हो।
तर अब यो लामो बहस हुन्छ माननज्यू।
होइन, म पटके चाहियो कि सुन्नु, म तपाईँलाई बताउँछु, संवैधानिक नै व्यवस्था छ। संवैधानिक आयोग चाहिँ खोपाको भीमसेन बनाउने, गणेश बनाउने, भीमसेन बनाउने संवैधानिक आयोग, त्यो आयोग त एक्लै कसैले बनाएको होइन। र यो पटके आयोग बनाउने पटके प्रणाली लोकतन्त्रको पक्षमा नजाउँ। हामी संवैधानिक हिसाबले नै लोकतन्त्र चल्नुपर्छ, प्रणालीबाट जानुपर्छ।
ठिक छ।
पटके निर्णय नखोजौँ, पटके निर्णय नखोजौँ, मत ल्याउँ, जितौँ, शासन गरौँ। त्यो ज्ञानेन्द्रलाई पनि त्यो छुट छ, बाँकीलाई पनि त्यो छुट छ।
अहिले यो अहिले चलेको प्रकरण या अहिले चलिरहेको एउटा यो अहिले सामाजिक सञ्जालको भाइरल भनौँ ज्ञानेन्द्र सरकारको यो विषयमा पछि छलफल गरौँ तपाईँसँग। तपाईँले के गर्नुभयो भने जस्तै तपाईँहरूबाट हामीले त अहिले जब बौद्धिक समाजले के पनि भनिरहेछौँ भने हामी छलफलमा छौँ। हेर्नुहोस् है, जस्तै संवैधानिक आयोगका नियुक्ति प्रक्रियामा जनताबाट चाहिँ अनुमोदित भएको मान्छे भएदेखि त्यसले स्पष्ट लिन्छ। तपाईँहरूको दलीय भएको बन्डाबाट बनेकोमा त श्रीमान don't expect के त्यो चिजहरूमा चाहिँ नि भोलि तपाईँ आयुक्त हुनुभयो भनेदेखि तपाईँले के गर्नुहुन्छ ल भन्नुहोस्।
सार्वजनिक सुनवाई छ होइन, सार्वजनिक। म यो जुनीमा आयुक्त हुन्न,
होइन भयो, जस्ट इमेजिन गर्नुहोस् न, कल्पना हामी एसएलसीमा भन्थ्यो नि
म यो जुनीमा आयुक्त हुन्न, त्यो बाटो लाग्दिनँ।
हो। ल यसरी आन्सर दिएपछि त हामी त मुद्दाबाट त बाहिर गयौँ।
तर होइन, तर म तपाईँलाई बताउन चाहन्छु, संवैधानिक व्यवस्था गर्दा त हस्तक्षेप त मैले पनि गरेको छु, त्यो आयोगको म जिम्मा लिन्छु। संवैधानिक ढङ्गले जब आयोग बनाएको छ, सबै संवैधानिक नियुक्तिमा हामी सार्वजनिक सुनवाईमा जान्छौँ। सार्वजनिक सुनवाईमा दुधको दुध पानीको पानी हुने गरी त सबैले कम्प्लेन गर्न पाइयो नि।
ठिक छ,
जब निवेदन राख्छन्, जब विषय उठ्छ, यो सार्वजनिक सुनवाईबाट बाहिरिएका व्यक्तित्वहरूको अनुहार हेर्नुहोस् त।
ल ठिक छ। आज अब अलिकति ठिक छ, ठिक छ हजुर।
यो त प्रणालीमा त हामी राम्रो गरेका छौँ नि, यति राम्रो त भनिदिनु पर्यो नि।
ए
तपाईँको जसरी त्यो मफलर रातो छ, यो कार्य राम्रो हो त भनिदिनु पर्यो।
यस्तो हो। अब हामी तपाईँहरूको मैले अघि पनि भनिरहेछौँ, हामी राम्रोलाई राम्रो नराम्रोलाई नराम्रै भनेर हिँड्ने हामीहरूले देखेको कुराहरूलाई जनजनमा लिएर आउने स्वच्छ पत्रकारिता, बौद्धिक व्यक्तित्वहरूको कामै त्यही हो है। अब म तपाईँलाई अर्को एउटा लास्टको, अब हामी अन्तिम अन्तिममा पुगिसकेका छौँ, लास्टमा तपाईँलाई आज हामी खालि पार्टी विशेषाङ्क मात्र गर्छौँ भनेको थिएँ पहिले अगाडि नै, र अब म भन्न चाहन्छु कि तपाईँ एउटा नेकपा एमालेको प्रखर वक्ता र कतिवटा अधिकार पनि पाइसक्नु भएको व्यक्ति, इन्टरटेन गरिसक्नु भएको, इन्हान्स गरिसक्नु भएको व्यक्ति, तपाईँको अब मैले प्रश्न राखेँ, किनभने म नेतृत्व विकासकै कुरा गर्छु। नेतृत्व विकास गरेर तपाईँको दोस्रो नेताको एउटा त निकालिहाल्नुभयो, केपी ओली पछाडिको नेताको जसले चाहिँ नि राज्यलाई हाँक्न सक्छ अथवा तपाईँलाई विश्वास लाग्ने मान्छे भन्न मिल्छ?
अहिले हाँकिरहेका मानिसहरू यो महाधिवेशनबाट उपाध्यक्ष, वरिष्ठ उपाध्यक्षहरू, उपाध्यक्षहरू, महासचिव, उपमहासचिव, यो प्रणाली छ।
डिप्लोमेटिक होइन, डिप्लोमेटिक।
महाधिवेशनले निर्णय नगरिकन हाम्रो दोस्रो नेता फलानु भनेर मैले भन्नु भनेको मैले अनुशासन नागेको हुन्छ, तर मैले देखिरहेको छु, मैले नजिकै देखिरहेको छु र मैले छामी पनि रहेको छु।
Very nice.
तपाईँले पनि अनुभूति गर्नुभएको छ, पछि भनौँला।
ल यस्तो छ, लास्टमा मैले कहाँ लगेर जोडेँ भने नि मानवज्यू, जस्तै भनौँ मोदीको उत्तराधिकारी यो, ओके, फलानुको उत्तराधिकारी यो, रिपब्लिकनको यो, डेमोक्रेटिकको यो भनेर वर्ल्डमा जान्छ एउटा कुरा। अब म अलिकति जोड्छु नि, तपाईँले भन्नुहोला। अन्तिम प्रश्नै हो यो, नेतृत्व विकासको कुरा हो। हामी के भनिरहेछौँ भने मेरो नेतृत्व विकासको यो मिटरिङ, मेजरिङ र मोनिटरिङ गर्दा समग्र पार्टी हाँक्ने जसको काँधमा गए पनि जिम्मेवारी राज्यलाई अथवा देशलाई नेतृत्व गर्न नसक्ने व्यक्तिहरूमा पुग्ने भयो भन्ने हामी सम्पूर्णको चिन्तन छ, बहस छ। र यो चिन्तन र बहसबाट तपाईँहरू जस्तो एउटा देशले मानेको, बुझेको, यसले केही उद्धार गर्न सक्छ, प्रगति मार्गमा लान सक्छ भनेको पार्टीले तपाईँहरू एउटा नेतृत्व दिन सक्नु हुँदैन भने, अथवा यो पछाडिको यो नेतृत्व हो अथवा यसले चाहिँ नि देशलाई लैजान सक्छ। जस्तो कङ्ग्रेसमा अहिले एउटा काहीँ काहीँ चलिरहेछ, उनीहरूका पार्टीकाले चाहिँ गगन थापाले चाहिँ अब देशलाई एउटा अग्रगामी सोचमा लानुहुन्छ भन्न त पाए नि। तपाईँहरू त कस्तो हो भनेदेखि एउटा व्यक्तिलाई देवत्वकरण गरेर भजन गाएर भजन मण्डली बनेर राज्यको मुद्दा ओझेलमा पर्यो माननज्यू, यसलाई अन्तिममा तपाईँले खुलाइदिनुहोस्, त्यसपछि हामी लगभग छलफललाई सघाउँछौँ।
तपाईँले राम्रो प्रश्न गर्नुभयो।
हजुर।
हामी उत्तराधिकारीवाला प्रणालीको विपक्षमा छौँ।
आहा, कति राम्रो। हजुर।
सामन्तवादको एउटा निकृष्ट अनुहार उत्तराधिकारी प्रणालीमा हुन्छ। हामी त निर्वाचनको प्रणालीमा छौँ। नेकपा एमालेको चाहिँ नेता दोस्रो नम्बर को भन्ने चाहिँ हामी मतदानद्वारा गर्छौँ। मतदानको प्रणाली मोनिटरसम्म पनि चलोस्, त्यो निष्पक्ष बनोस् निर्वाचन प्रणाली, योग्य मानिसहरूले लिड गर्ने अवस्था चाहिँ हामीले जनताको बहुदलीय जनवादी सिद्धान्त भनेका छौँ।
आहा आहा।
यो राजनेता मदन कुमार भण्डारीको नेतृत्वमा, सामूहिक नेतृत्वमा हामीले विकसित गरेको प्रणाली हो। त्यो प्रयोगमा अहिले केपी शर्मा ओली मतदानद्वारा पहिलो मान्छे हुनुभएको छ। त्यो पार्टीभित्रको पनि र संवैधानिक हिसाबले पनि, संसदीय हिसाबले पनि हामी प्रणालीमा विश्वास गर्छौँ। सामूहिक नेतृत्व र व्यक्तिगत जिम्मेवारीमा चल्ने प्रणाली देशलाई चाहिएको छ। त्यसमा नागरिक बलिया हुनुपर्दछ, नागरिकको बलिया पार्टीहरू पनि हुनुपर्दछ र बलियो निर्णायक शक्ति नेकपा एमाले बनाएर 2083 सालको निर्वाचनमा सबै तहका निर्वाचनमा जनआधारित कार्यकर्ताको पार्टी एमाले सफल पार्टी हुन्छ। समृद्ध नेपाल, खुसी नेपालीका लागि, सुखी नेपालीका लागि हामी काम गर्दछौँ।
उसबेदेखि अन्तिममा मैले एउटा तपाईँबाट यस र नोमा उत्तर चाहेँ। 2084 या 83, अब अहिले समय परिस्थितिमा अब हुने निर्वाचनमा पनि तपाईँको चारचोटि टेस्टेड प्राइम मिनिस्टर, अब हामीले फेरि त्यही नै नेतृत्व पाउने हो यो देशले तपाईँको पार्टीको हिसाबले?
त्यो 84को कुरा आज नसोध्नु,
नो, नो, तपाईँहरूले दोस्रो पुस्ताको नेता पनि छैन, हामी सामूहिक नेतृत्व महाधिवेशन किन गराएको त?
हामीले त्यो भनेको छैन। केपी शर्मा ओलीले उठ्दिनँ म भन्नुभएको छ र
त्यसमा त महासचिव आइसक्यो, अध्यक्ष। हो त्यही त।
निर्वाचनमा जो उठ्छ जो जित्छ नेकपा एमालेको अध्यक्ष हुनुहुन्छ।
तपाईँ एउटा त्यो त मलाई प्रक्रिया र पद्धति थाहा छ हामीलाई।
संसदीय दलको पनि संसदमा जितेर जो आउँछ उही नेता हुन्छ। त्योभन्दा अगाडि हजारौँमा बोल्ने मानिसहरू प्रजातान्त्रिकै होइनन् र मै त प्रजातान्त्रिक बन्नु पर्यो नि।
ए अच्छा, कति राम्रो, एकदम राम्रो। प्रजातान्त्रिक, अझ लोकतान्त्रिक, गणतान्त्रिक, के के तान्त्रिक भन्नुहोस् होइन। एउटा वर्ड छ अहिले जुन हाम्रो यो म्यानेजमेन्टमा चल्ने, हामी बौद्धिक या युवाहरूले मेरिटोक्रेसीलाई वकालत गरिरहेछौँ, जसले राज्यलाई सक्षम तरिकाले, योग्य तरिकाले ड्राइभ गर्न सक्छौँ। तपाईँ नेकपा एमाले जेनेटोक्रेसी, अशक्त, बिमार, वृद्ध, अयोग्य, अशिक्षितलाई चाहिँ नि प्रोजेक्सन र प्रिडिक्सन र एडभोकेसी गरिरहनु भएको छ भन्ने कुरा आइरहेको छ। यसमा लास्टमा के हो प्रस्ताइदिनुहोस् न, त्यसपछि बिदा लिउँ।
ठ्याक्कै भनौँ, योग्यता, क्षमता, प्रतिस्पर्धा, पहल कदमीमा नेतृत्व निर्माण हुन्छ नेकपा एमाले भित्र। यो जनताको बहुदलीय जनवादी सिद्धान्त 1990मा प्रतिपादन भयो।
त्यो सबै
यो सिद्धान्त आधारित पार्टीलाई जो चुनाव नै हामीले पहिलो प्रयोग नै त तपाईँ नै भन्नुहोस्, इतिहास अध्ययन गर्नुहोस्, पार्टीभित्रको लोकतान्त्रिकरणको मुद्दा नै केपी शर्माले उठाएको मुद्दा हो।
जवाजको कुरा
त्यो मुद्दा उठाउँदाखेरि म काठमाडौँ जिल्ला कमिटीको निर्वाचित सचिव थिएँ, प्रमुख थिएँ, म पार्टीबाट निकालिएँ। केपी शर्मा ओली चाहिँ अल्पमतमा पर्नुभयो। हामी निर्वाचनमा गयौँ, फेरि म सर्वसम्मतिले जितेँ। केपी शर्मा ओली पनि धेरै पटक हारेको नेता हो। तपाईँ जिते मात्रै भन्नुहुन्छ के?
न अब
धेरै पटक पार्टीको निर्वाचनमा हारेको नेता कोही हुनुहुन्छ भने केपी शर्मा ओली हो। जितेपछि चाहिँ उहाँले मात्रै जिते नठानिदिनु न कृपया।
ल, अब अन्तिममा एउटा अलिकति म तपाईँलाई अलि बहुआयामिक ठिक छ प्रणाली डेमोक्रेटिक सिस्टममै कुरा गर्छु।
हामी प्रणालीमा छौँ
जस्तै अमेरिकामा दुईचोटि राष्ट्रपति हो, तपाईँको पनि पार्टीले दुईचोटि मात्र प्रधानमन्त्री, सुन्नु, दुईचोटि मात्र प्रधानमन्त्री, दुईचोटि मात्र पार्टीको अध्यक्ष बनाएर त्यो अब नयाँ नेतृत्वलाई चाहिँ नि इन्हान्स गर्ने, इन्करेज गर्ने र पुरानो नेतृत्वलाई पार्टीको काम गरेर डिस्करेज गर्ने पद्धति ल्याउनु सक्दैन।
हो, हस्ताक्षर गरेर आएको एकजना म हो।
कस्तो पार्टी हो तपाईँहरूको?
70 वर्षपछि पार्टी कामबाट, कार्यकारी कामबाट बिदा गर्ने हामीले नै महाधिवेशनद्वारा पारित गरेका थियौँ। अहिले विशिष्ट परिस्थितिमा त्यसलाई खुला मात्रै गरेका छ। एक, जतिखेर महाधिवेशन भइरहेको थियो केपी शर्मा ओली 70 भित्रै हुनुहुन्थ्यो। तपाईँले प्रश्न गर्न नै ठाउँ रहोस् न एउटा। अर्को कुरा, कार्यपालिकाका प्रमुखहरू दुई कार्यकाल भन्ने राज्य व्यवस्था समितिमा दर्ता प्रस्ताव दर्ता पनि मेरो छ, हेर्नुहोस्। पारित हुँदा दल सम्बन्धी ऐन पल्टाएर हेर्नुहोस्, त्यो पारित गराउँदा र बाँकी सबै कानुनमा त्यो लेखिएको छ। कार्यकारी दुई पटक हुँदा काफी काम गरेर देखाउन सकिन्छ, 10 वर्ष हुन्छ भन्ने त्यो सिद्धान्त नेपालमा संवैधानिक हिसाबले नभए पनि, संवैधानिक हिसाबले छैन, कानुनमा चाहिँ लेखिएको छ।
ओके,
संविधान बनिसके पछिल्लो कानुनमा छ, तपाईँले त्यो हेर्नुहोला। छलफलको कुरा हो, अगाडि बढौँ। कथाले मागेछ सोही ढङ्गले जाउँला, मागेन छ भने त दलहरूले स्वीकार्नु पर्यो नि त्यो कुरा। निर्वाचनद्वारा त्यो कुरा प्रमाणित हुनु पर्यो, दलहरूले स्वीकार गर्नु पर्यो। बहसको कुरा राम्रो छ।
हस्।
धन्यवाद।
अन्तिममा तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँका पार्टीका धेरै कुराहरू हामीले अन्तरङ्ग घोचपेचदेखि लिएर विभिन्न उत्सर्गमय कुरा र जान्ने कुराहरू पनि र जानकारीमूलक पनि कार्यक्रम हामीले गऱ्यौँ र तपाईँलाई यहाँसम्म स्टुडियोसम्म आइदिनु भयो। फेरि पछि भेटौँला। हस्
फेरि नमस्कार, लाल सलाम, जय नेपाल।
हस्। आज हामी एउटा कस्तो छ भन्दाखेरि समग्र पाँचवटा पार्टीको कुरा गर्दाखेरि अलिकति म के भनिरहेको छु भनेदेखि त्यो हामी त्यस्ता खालका एउटा नेतृत्व खोजिरहेछौँ जो नेतृत्वले चाहिँ नि समग्र राज्यलाई एउटा अग्रगामी र एकदमै राम्रो एउटा प्रगतिशील मार्गमा लगोस्, विकास र पूर्वाधारको क्षेत्रमा चाहिँ नि देशलाई एउटा समुन्नत र एकदमै उन्नत एउटा समाजको निर्माण गरोस् भनेर र नयाँ आउने नेतृत्वको हामी वकालत पनि गरिरहेछौँ। किनभने अहिले त के देखिन्छ भने समग्र दर्शकवृन्द पाँचवटा पार्टीमा पाँचैजनाको हातमा यो क्लब जस्तो भएको छ। केपी ओलीबाट गयो भने क्लबको यो रनिङ सिल्ड जस्तो अब शेरबहादुर कहाँ जान्छ, शेरबहादुरबाट गयो भने प्रचण्डमा जान्छ। यस्तै यो तिनवटा या अरू नै विकल्पमा हामीले खासै नयाँ नवीनतम नेपालको परिकल्पनामा हामी अलिकति पछाडि नै पर्ने हो कि भन्ने विषयमा आज हामी यो अलिकति मैले नेतृत्व विकासमा मेरो पुस्तकलाई पनि केही टेवा पुग्छ भनेर हाम्रो यहाँको स्थानीय प्लस एकदमै नेकपा एमालेका प्रभावशाली नेतृत्वलाई बोलाएको थिएँ र उहाँसँग धेरै त्यस्ता अन्तरङ्ग कुराहरू भएको छ र न अर्को एपिसोडमा फेरि तपाईँसँग जोडिनेछु। हस्, अहिलेलाई नमस्कार।